अरे तुम्हारी खोपड़ी में भेजा है कि भजिया है?
जति नै जे भयो नि केटाको अगाडि प्रिन्सेस ट्रिटमेन्ट चाहिन्छ भन्छ नै भन्छ केटी मान्छेहरू।
होइन होला, के हो?
माछा मार्दा कस्तो भइरहेको छ त?
भाईजान कुछ ज्यादा नहीं हो गया ये? मतलब कुछ।
कसरी ल्यान्ड भयो यहाँ प्लेन? यहाँ एयरपोर्टै छैन त, कसरी ल्यान्ड हुन्छ प्लेन?
बात तो सही है।
कहाँनिर आइस, कहाँनिर आइस?
मरना तेरे को डर नहीं लगता?
हुन्छ नि।
इतनी खुसी, इतनी खुसी, इतनी खुसी मुझे आज तक।
हेलो नमस्ते everyone, welcome back to my channel. Hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै छु। आज चाहिँ हामी यसो राइड निस्क्यौँ भनेर निस्केको, कति दिन भइसकेको थियो नि त राइड ननिस्केको। अनि कति दिन भइसकेको थियो राइड ननिस्केको। मलाई कतिजनाले दिदी भ्लग कहिले आउँछ, भ्लग कहिले आउँछ भनेर सोधेको सोधे पनि गर्नुभएको थियो होइन। अनि भ्लग कहिले आउँछ कहिले आउँछ भनेर सोधेको सोधे नै गर्नुभएको थियो। सो आज त्यही भएर म यसो भ्लग बनाऊँ भनेर निस्केको। अनि कतिजनाले मेरो बाइक पनि ठिक भयो कि भएन भनेर मलाई मेरो युट्युब फ्यामिली, टिकटक फ्यामिलीहरूले धेरैले मलाई क्वेसन गरिराख्नु भएको थियो होइन। मेरो बाइक चाहिँ एकदमै ठिक भइसक्यो, अस्ति बनाएर लिएर आइसकेँ है। हजुरहरूको मायाको लागि एकदमै धेरै धेरै धन्यवाद है। अब मेरो बाइक मैले मेरो कमेन्टहरू इनबक्सहरू यसो चेक गर्दाखेरि चाहिँ मलाई के फिल भयो भने मेरो बाइकको लागि म जति चिन्तित थिएँ नि, मेरो युट्युब फ्यामिली, टिकटक फ्यामिलीहरू पनि त्यत्तिकै चिन्तित हुनुहुँदो रहेछ क्या। अनि मलाई कतिले बाइक बिग्रियो टेन्सन नगर्नु भनेर इनबक्स गर्नुभएको थियो होइन। अनि उहाँहरूलाई एकदमै धेरै धेरै धन्यवाद यति धेरै माया सपोर्टको लागि है। अनि मेरो बाइक त ठिक भइसक्यो, ठिक भएर म राइड पनि हिँड्न थालिसकेँ। अनि एक दिन भ्लग नआउँदाखेरि दिदी भ्लग कहिले आउँछ कहिले आउँछ भनेर सोध्नुहुन्छ हजुरहरूले होइन। अनि मलाई कस्तो खुसी लाग्छ कि म चाहिँ अब डेली भ्लगिङ गराएर हालौँ भन्ने जस्तो लाग्छ, तर भ्याउँदै भ्याउँदैन होइन, समयको व्यस्तताको कारणले अब भ्लगिङहरू त्यति साह्रो टाइम दिन पनि पाइराखेको छुइनँ। अनि त्यही त हो नि, कहिले कता कहिले कता है, त्यही भएर होइन यो छोरी मान्छेको जातै नहुने कि जातै नहुने कसम भनेको। अब म लिटरली होइन कहीँ हिँड्यो भने यसरी राइड हिँड्दाखेरि के पसल देख्यो भने, कपडा पसल देख्यो भने मेरो ध्यान त्यही जान्छ कि वाउ यो किन्नु पऱ्यो भन्ने जस्तो फिल हुन्छ क्या। अनि को कोलाई यत्तिको हुन्छ, को को यो कुरामा रिलेट गर्नुहुन्छ मलाई भन्नु होला होइन, को कोलाई यस्तै हुन्छ। मलाई चाहिँ एकदमै के अब म होइन कतै राइट साइड हिँडिरहेको छु भने अब त्यो मार्केटहरूको छेउछाउबाट हिँड्नु परेको छ भने होइन, ओ my God, जतिखेर पनि क्या त्यो कपडा कस्तो राम्रो देख्छु कस्तो राम्रो देख्छु होइन, मलाई कस्तो मन परेर आउँछ क्या, त्यो किनौँ किनौँ लाग्छ क्या होइन। अनि जब म किन्छु भनेर निस्किन्छु नि, त्यसपछि फेरि मैले एउटा कपडा भेट्दिनँ कि किनौँ जस्तो लाग्ने होइन, सुहाउँछ जस्तो लाग्दैन। तर जब अहिले म यसरी हिँड्छु नि, मलाई त्यो कपडा मनपर्छ क्या। अनि त्यही भएर म चाहिँ सपिङ गर्ने भनेर एक्ज्याक्ट हिँड्दिनँ क्या सपिङ गर्नको लागि। म यसरी राइड हिँड्दाखेरि कुनै चिज मन पऱ्यो भने त्यहाँ बाइक झापझुप रोक्ने हो अनि किन अब उ त्यो वान पिसहरू पनि कस्तो राम्रो लाग्यो मलाई, ओ गड मन पऱ्यो क्या। अनि छोरा मान्छेलाई चाहिँ फेरि हेर्नु न, यो छोरी मान्छेलाई साह्रै गाह्रो छ। छोरा मान्छेलाई त एउटा प्यान्ट टी सर्टले कटाइदिन्छन् जुनी है, फेरि फेरि लगाउँछन्। केटी मान्छेलाई त फेरि एउटा कपडा अब एकचोटि लगाएपछि अर्कोचोटि लाउनै मन लाग्दैन, के गर्नु भन्ने जस्तो हुन्छ क्या। अब हेर्नु न कति राम्रो राम्रो कपडा देखिरहेको छु मैले, जब किन्न हिँड्छु नि तब मैले एउटा पनि भेट्दिनँ क्या। मेरो लागि एकदम बिग प्रब्लम हो, कतै जानु पऱ्यो भने दराजमा कपडा हुँदैन। कपडा भने यति धेरै छ, यति धेरै छ, दराजमा यति धेरै कपडा छ होइन, तर लगाउने बेलामा भेटिँदैन। अनि उतातिरबाट चाहिँ बाटो बन्द रहेछ, अब यतैबाट जानु पर्यो। बाटो थाहा नभएपछि यस्तै हुन्छ क्या, बाटो मलाई नि खासै थाहा छैन। अब के हो के हो, गुन्डु भन्ने ठाउँमा जान आँटेको हामी। सो बाटो चाहिँ कसैलाई पनि थाहा छैन हाम्रो।
म त अगाडि मर्दा हिँड्दिनँ, बाटो थाहा छैन कता लैजाने हो र। बाटो थाहा भएको भए पो अगाडि हिँड्नु। यसैले चुज गरेको लोकेसन हो, यसैले लान्छे। ओ गाह्रो छ बाटो थाहा नहुनु पनि गाह्रो छ। यहाँबाट कहाँ निस्किने हो त्यो पनि थाहा छैन। आज चाहिँ मैले भ्लगिङ पनि होइन के भन्छ अलिक ढिलो नै स्टार्ट गरेको थिएँ, किनकि बिहान मेरो माइकले प्रब्लम दिइराखेको थियो। अनि हामी चाहिँ घरबाट डाइरेक्ट आएर यता बौद्धमा आएर माइकहरू सेट गरेर अनि बल्ल भ्लगिङ स्टार्ट गरेको नि त। त्यही भएर मैले माइक भ्लग चाहिँ आज घरबाट स्टार्ट गरिनँ, आधी बाटोबाट गरेँ। हामी चाहिँ अहिले बौद्धमा छौँ। बौद्धबाट हामी भुन्डोल जाँदैछौँ। बाटो चाहिँ थाहा छैन हामीलाई, सो हेरौँ सोध्दै खोज्दै पुगिन्छ होला। अब गुगल म्याप पनि हेरौँ भने पनि अब त्यो कहाँ राखौँ राखौँ हुन्छ क्या, अनि हेरिराख्नै झ्याउ लाग्छ क्या। त्यही भएर अब लास्टमा अप्सनै भएन भने त त्यही पनि गर्नै पर्ने हुन्छ। यो ठाउँमा त म एकचोटि आएको थिएँ। सो आज चाहिँ हाम्रो होइन के भन्छ उसमा नयाँ मेम्बर हुनुहुन्छ। सो हाम्रो राइडमा आज नयाँ मेम्बर जोडिनु भएको छ। नयाँ मेम्बर अगाडि मेरो अगाडि अगाडि हुनुहुन्छ होइन, हाम्रो चाहिँ अगाडि अगाडि हुनुहुन्छ। उहाँ चाहिँ हुनुहुन्छ हाम्रो रचना कँडेल छ उहाँको युट्युब च्यानलमा चाहिँ नेम होइन। अनि पछाडि चाहिँ हाम्रो एङ्ग्री हुनुहुन्छ। अनि सेल्नालाई चाहिँ अलिकति सन्चो थिएन, त्यही भएर सेल्ना चाहिँ आज राइडमा निस्केको छैन, नत्र हाम्रो चारजनाको प्लान थियो आज होइन। सो सेल्नालाई सन्चो नभएको कारणले सेल्ना चाहिँ आउन पाइन, अनि हामी चाहिँ तिनजना निस्केको छौँ है। In thank you. हामी चाहिँ बाटो सोध्दै सोध्दै गइरहेको छौँ होइन। पेप्सी कोला निस्किनु पऱ्यो अरे सुरुमा, अनि अब यताबाट कहाँ आइपुग्यो केही थाहा छैन कि अब के गर्नु। त्यहाँ हामीलाई चाहिँ बाटो थाहा नभएर तनावै भयो होइन। सो हामी चाहिँ फेरि फर्किनु पर्ने भयो। कता आइपुग्यो के भइसक्यो थाहा छैन। मूलपानी अरे यो त खोइ कहाँ आइपुग्यो चाहिँ थाहा छैन होइन गाइस। तर मैले गुगल म्याप लगाएको छु, गुगल म्यापले लेफ्ट राइट भन्छ अनि म हस् हस् भन्दै हिँड्ने हो। अहिले गुगल म्यापले कन्टिन्यू 1 किलोमिटर भनेको छ। अब 1 किलोमिटर चुप लाएर यतिकै जाने हो। अब खासै गुगल म्यापको त भर गर्नु हुँदैन भन्छ नेपालमा, कहाँ बाटो नभएको ठाउँमा लगेर खाँदिन्छ के अरे। अब नहुनु मामा भन्दा कानो मामा जाति भन्छन् के अरे, अब त्यस्तै हो। हेरौँ कहाँ चाहिँ लगेर पुऱ्याउँछ यो गुगल म्यापले आज। अघि नै बुद्धि पुऱ्याएर गुगल म्याप लगाएको भए यत्रो घुम्नै पर्दैन थियो। कुन ठाउँमा आइपुग्यो? ओ एयरपोर्ट पछाडि प्लेनहरू पो देखिरहेछ त। प्लेन पार्किङ गर्ने ठाउँमा आइपुग्यौँ कि गाइज हामी। प्लेन पार्किङ गर्ने ठाउँमा ऊ पारी प्लेन पार्किङ भइरहेको छ। ऊ त्यहाँ पारी चाहिँ प्लेन पार्किङ छ, अनि वारी चाहिँ मैले बाइक चलाइरहेको छु है। लु चिने चिने, अब त चिने, मैले चिने, बाटो चिने। अब त पेप्सी कोलासम्म त पुग्न सकिन्छ, तर गुन्डु भन्ने ठाउँ कहाँ हो त्यो पनि थाहा छैन है फेरि। ल हामी चाहिँ जेरी घुमेको जसरी सुई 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 घुम्दा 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 पेप्सी कोला पनि आइसक्यौँ। हाम्रो मिस एङ्ग्री त यता हुनुहुन्छ, नाच्दै हुनुहुन्छ। अनि त्यसपछि हाम्रो एक्सपल्स चलाउने म्याम चाहिँ अगाडि नाच्दै अगाडि होइन पुरा टुई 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 हिँडिरहनु भएको छ। अहिले चाहिँ म पछाडि हिँडिरहेको छु। रमाइलो भइरहेछ, शीतल शीतल छ, धेरै गर्मी पनि छैन आजको वेदर चाहिँ है। सानो ठिमी आइपुगेछौँ हामी चाहिँ अहिले। वेदर चाहिँ एकदम कुल छ है, घाम छैन, राइड गर्न मजा लाग्ने खालको छ। त्यो गर्मी भयो भने त गाह्रो हुन्छ नि त, उफ गर्मी टाइपको फिल हुन्छ नि त। अनि कहाँ आइपुग्यो कहाँ आइपुग्यो कहाँ आइपुग्यो। के साह्रो अल्छी भएको हौ, पछाडि निद्रा मात्रै लाग्छ, घिचेकाले थिचिहाल्छ भनेको। पुरानो ठिमी नै रहेछ। खाना खायो कि सुत्न मन लाग्छ। अब मोटाउनु डेन्जरै मोटाउने भए म अब चाहिँ सबैभन्दा मोटी मै हुन्छु जस्तो लागिसक्यो हाम्रो ग्रुपमा।
भएन यार, सन्डेदेखि त दौडिनु पऱ्यो जिमतिर। अल्छी लागेर मर्ने बेला भएको बेलामा जाम पनि त्यस्तै पर्दो रहेछ फेरि यो ठाउँमा त। भगवान्, एक त बाटो थाहा नभएर रिस उठिराखेको छ, अर्को यो जाम देखेर रिस उठिराखेको छ, दिमाग खराब। लु है लु, जति अल्छी लाग्यो, पानी परिसक्यो त्यही माथि। रेनकोट पनि बोकेको छैन, पाउको भए त मैले यहीँ देख्छु। ओए चिसो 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 हुँदो रहेछ। यहाँ त आर्मी ब्यारेक रहेछ नि त। दाजु हेलमेट खोइ कहाँ आयो के हो थाहा छैन मलाई। गुगल म्यापले यतै जा भनेको, मलाई केही पनि थाहा छैन। कहाँ आयो के, कहाँ आयो, आउन त आयो, कहाँ आयो? झन्डै लडेको, झन्डै लडेमा खुटुक्क भएको थियो। ए जङ्गलको बाटो पो रहेछ पुरै यार, कस्तो राम्रो जङ्गलको बाटो रहेछ, जङ्गलको बाटो रहेछ, कस्तो राम्रो रहेछ, राम्रो लाग्यो। म चाहिँ यहाँ फर्स्ट टाइम आउँदैछु होइन। सुरुमा त दुःख पाइयो नि, त्यत्रो बेर हराउने, यता जाने उता जाने, के के कसो कसो भयो। अहिले त ठिकै छ, हराएको छैन। मैले गुगल म्याप लगाएँ, म बाठी छु नि त, गुगल म्याप लगाएरै हिँडिदिएको, यिनीहरूभन्दा बाठी छु नि त म, त्यही भएर के, त्यही भएर। नत्र त राइट भनेको छ यतै हो, राइट भनेपछि त्यता भनेको लेफ्ट हो। 300 मिटरपछि टर्न लेफ्ट। Okay ma'am, Google म्यापले मलाई बाटो देखाउँदै हुनुहुन्छ क्या। आइरहेछ नि केटीहरू, आइरहेछ छ। ए गिट्टीवाला चिप्ल्यो भने तनाव, के गर्नु पछाडि पनि। ओए मासला चिप्लिन पो खोज्दो रहेछ यार। के गरेको भाइ, झन्डै ठोकेको, झन्डै एक्सिडेन्ट भएको। ओहो, टर्न लेफ्ट पो भन्यो कि राइट भन्यो मैले सुनिनँ यार। टर्न लेफ्ट भन्यो कि राइट भन्यो? लेफ्ट होला, यतै होला। कता हो? टर्न लेफ्ट भनेको थियो गुगलले त, आइज न, जाऊँ न। लेफ्ट भने जस्तो लाग्यो। ए आया नि हो, म बौलाउन आँटिसकेँ। लेफ्ट भनेको थियो गुगलले भन्दै राइट जाँदी रहेछु हो। आया ओए म अड्किएँ। ओए ओए ल हिँड। कन्फ्युज भयो कि गुगलले राइट भन्यो कि लेफ्ट भन्यो भनेर होइन, लेफ्ट भन्यो भन्दै राइट जाँदी रहेछु कि फेरि म चाहिँ। आया अब मलाई एङ्ग्रीले मार्छ होला, यहीँ हो यस्तो ठाउँ हेरेर आयो कि यत्रो दुःख गरेर भन्छ। 150 meters turn right. Okay अब चाहिँ याद राख्छु म्याम, टर्न राइट। अनि यही हो, यही जङ्गल हेर्न आएको हामी। लौ न, यही हो रे गाइज, यही हो रे। है गुन्डु भनेको ठाउँ यही हो, यही हो, यही मन्दिर रहेछ। अरू त के चाहिँ छ अरे, केही पनि छैन। यही डाँडा हेर्न आएको हो साला। यसलाई ठोक, यसलाई ठोक, यसलाई ठोक, यसलाई ठोक, यसलाई ठोक, ठोक केटी, यसलाई ठोक। तैँले कहाँ लिएर आइस,
यत्रो हिँड्दा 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 गर्न लगाएर
कहाँ लिएर आइस, कहाँ लिएर आइस? सो ए भिडियोमा हो सोझी बन्छु रे आमै,
भिडियोमा हो सोझी भन्छु।
तेरो सब हरकत करतुत निकालिदिन्छु। के गरेको? खुट्टामा लाग्यो? बाइक त सिधासँग राख्नुपर्छ नि यार। आइसकेर उठाउन बाइक।
पक मेरो पनि ढल्न रहेछ।
आज यसले खुट्टा भाँची ड्याङ्गै लागेको छ अनि लाग्न पनि। खै त
कसरी बाइक राखेको थिइस् त नि?
होइन, त्यो उमाडो रहेछ कि त्यहाँ यार।
आफै उयो भयो नि। यो खोल्न, जुत्ता खोल त, छोड।
पर्दैन पर्दैन, छोडिदिए नखोल्ने।
हेर के एकचोटि केही भएको छ कि छैन, के साह्रो हो र?
हेर्न।
जुत्ता खोल के।
खोल्न भने।
कस्तो लागेको छ, जुत्ता खोल्न।
होइन, केही भएन होला, अलिक लाग्यो होला दुख्यो।
अन्त निलो हुन्छ, पुरै निलो हुन्छ।
यो बाइक कस्तो नअडिने ठाउँमा राखेको रहेछ अनि। उठा त।
नरानीको बल्ल तँलाई के आउँछ र? गाईको यो नै फुस्क्यो अनि।
त्यो त लागिहाल्छ नि, फेरि लड्छ यो बाइक।
कस्तो डर लाग्यो, ऊ चोट लागेको छ होला क्या।
ओ एकचोटि खोल न केटी, खोल न एकचोटि चेक गर न।
मर्ने गरी लाग्यो नि, ड्यामै भयो नि।
खोल भनेको। मासला नाटक पार्छ त्यहाँ, बस।
म त आत्तिएर तेरो बाजे बाइकमै बसिरहेछु क्या।
खोल, खोल त,
होइन मा, कस्तो म त के भने मैले बाइक रोकिसकेको थिएँ त, अनि केले आएर हान्यो भन्ने भयो क्या मलाई।
खोल त, त्यो खोल त। बस्न बस, बस्न एकचोटि बस।
पर्दैन।
खोइ त कहाँनिर लाग्यो हो?
यही हो, त्यो रन्को मात्रै पऱ्यो कि दुखाइ।
धन्न केही भएको छैन।
त्यो उसले लाग्यो कि
हाम्रो म्याम चाहिँ होइन मजाले पछारिनु भयो होइन, माछा खानु मन लागिरहेको थियो, माछा खानुभयो, मजा आयो माछा खाएर।
साथी त कसरी नपरोस् यार।
कस्तो हेरौँ न खै।
कहाँ राख्नु नि देखाइदिनु
क्यामेरामै देखा न।
तिमीहरूले मलाई आज कन्टेन्ट बनाइ, मलाई नगराऊ के खान्छ तिमीहरूले।
कहाँ युज गरेको छ भने?
कस्तो दुखिरहेको क्या मार्यो न।
भ्लग बनाउन आएको केटी माछा मारेर आयो जस्तो भयो।
त्यो पनि हिसाब गरेको भए त माछै भन्थ्यो।
के हो भाइ, म यसरी स्लो मोसन गरेर अगाडि हाल्छु पक।
दुखिरहेको छ यार, हाँस्छ मात्र यार, कस्तो दुख्छ रहेछ यार। सिट लाग्यो
दुख्ने होइन त्यो साथी हो साथी।
सिट लगाउनु त लगाएँ तर लाग्यो कि लागेन थाहा छैन यार।
के मजाले लड्यो यार।
त्यो उयो ठाउँमा त्यस्तरी उयो भारिन्छ कि
बालुवा माटो भएर नि होला कि है।
होइन त गाडिएकै थिएन, अप्ठ्यारो तरिकाले त्यहाँ उतापट्टि ढल्काएर रोकेपछि त्यसै भयो।
दमलो
त्यो प्लेन भएको ठाउँ कता हो भाइ?
उनीहरूलाई पनि थाहा छैन।
उनीहरूलाई पनि थाहा छैन रे, यतैबाट भन्दै हुनुहुन्थ्यो।
कताबाट भन्नुहुन्छ हजुरहरू? कताबाट आउनुभएको र?
हामी त यतैबाट, त्यहाँ लेखाएको छ,
हिँड्न अगाडि घरहरू भएको मान्छेलाई थाहा हुन्छ,
तर त हिँड्नुपर्छ भन्थ्यो।
मान्छे कहाँ रोक्यो?
हिँड्न अगाडिको घरहरू भएको मान्छेलाई थाहा हुनसक्छ।
त्यहाँको मान्छेलाई सोध्नु पर्ला।
हिँड्न दिमाग खराब, बाटो थाहा नै भएन है। यता र उता घुम्दा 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 आइसक्यो। अब यो कहाँ हो के हो थाहा भएन हामीलाई, सोध्दै जानु पर्ला नि। अब यतातिर मान्छे पनि खासै भेटेको छैन, के सोध्नु खोइ। दाइ यो प्लेन ल्यान्ड भएको कहाँ हो? यो प्लेन ल्यान्ड भएको ह्या
मैले भने नि यताबाट भनेर,
यहाँबाट भित्र जानु होइन, अनि उताबाट माथि हो। यहाँबाट जानु,
त्यो अहिलेको दिदीले भने हो कि त्यता भनेर।
यहाँबाट जानु अनि उता जानु।
ऊ यो गल्लीबाट? ए तान्न आइज रे, लाज लाग्दैन? Thank you. बाटो थाहा नहुनु जतिको पीडा चाहिँ के छ र भगवान्। यहाँ चाहिँ के हो खासमा मलाई थाहा छैन क्या, प्लेन ल्यान्ड भएको कि प्लेन ल्यान्ड भएको भनेको छ, मलाई थाहा छैन। कहाँबाट ल्यान्ड भयो यहाँ प्लेन, कसरी ल्यान्ड भयो यहाँ प्लेन? यहाँ एयरपोर्टै छैन त, कसरी ल्यान्ड हुन्छ प्लेन? प्लिज मलाई भनिदिनु न यो गुन्डुको बारेमा के हो कसो हो, प्लेन ल्यान्ड भएको प्लेन ल्यान्ड भएको भन्छ, के हो के हो? ओ यो दाईहरू पनि जानु लाग्नु भएको रहेछ, दाईहरूकै पछि पछि हिँडिदिने हो। अब प्लेन ल्यान्ड भएको ठाउँ हेर्न जाने हो। हेर त जिन्दगीमा केही पाएन, प्लेन ल्यान्ड भएको ठाउँ खोज्दै हिँडेको हामीले। ठुक्क हिँड्न हिँड भनेको
पाउँछु कन्टेन्ट भनेर होला।
साला लास्टमा छु त, अनि कसरी हिँड कि हिँड पार्छ भनेको। खै
मेरो यार बाङ्गो बाङ्गो
हाम्रो साथी दुई ठाउँमा त के पछारे भन्नु, एक ठाउँमा त राखेको ठाउँबाट लडेको हो, अनि अर्को ठाउँबाट चाहिँ हिलोमा माछा मार्नु भएको हो म्यामले होइन। हिँड्नुहोस् न,
फेरि चिप्लो छ।
साथीलाई डर लाग्यो अरे फेरि, अब त फेरि चिप्लो छ भन्छ। ल हामी चाहिँ यहाँनिर गुन्डु भन्ने ठाउँमा आइसक्यौँ होइन।
मेरो गुन्डु भन्ने ठाउँमा आइपुगेको
खोज्दा खोज्दा दसतिर खोज्दा खोज्दा ठाउँ भेटेन, बल्ल बल्ल भेट्यो। अनि यहाँनिर रहेछ प्लेन क्र्यास भएको ठाउँ।
कस्तो रहेछ यार, 10 चोटि लडेर आइपुगेको ठाउँ खोजेको म।
यसले अघिदेखि प्लेन झरेको ठाउँ, प्लेन झरेको ठाउँ, प्लेन झरेको ठाउँ भन्थ्यो होइन। साँच्चै रहेछ यो प्लेन झरेको ठाउँ भनेर सोचेको होइन। अनि उहाँ अगाडि रहेछ कि।
मिस भेनमले चाहिँ भ्लग यसरी बनाउनुहुन्छ गाइस, हेरिदिनु होला होइन।
यसरी नै बनाउँछु मैले भ्लग,
उहाँले गोप्रो पनि युज गर्नुहुन्छ अनि
म सबै थोक युज गर्छु भाइ।
आइफोन पनि युज गर्नुहुन्छ। ल हेर्नु, यसरी बनाउँदै हुनुहुन्छ उहाँले।
अनि प्लेन झरेको ठाउँ चाहिँ त्यहाँनिर रहेछ।
ऊ त्यहाँ रहेछ ऊ प्लेन चाहिँ।
ए अनि यसले माछा मार्ने मान्छे चाहिँ यही हो है, माछा मार्ने मान्छे। साथी माछा मार्दा कस्तो भइरहेको छ त?
त्यति बेला डान्स खतरा आउँछ नि बिचरा राखेको त।
गरिदेऊ नि त, के छ र, हाम्रो भ्युवर्सहरूले हेर्नुहुन्छ तिम्रो डान्स। यहाँनिर रहेछ प्लेन झरेको चाहिँ। ओइ तान्न केटी,
प्लेन त बुढो भइसकेछ त।
सधैँ जवान हुन्छ त।
आइ सक्ला नि यहाँनिर आउनलाई। छिटो आऊ।
पुड्को मान्छे छिटो आऊ। आज त म पनि पुड्को पुड्को फिल भइरहेको छ यार।
तँलाई पनि टक्कर दिने मान्छे कोही आयो?
आयो, तर यतिको हाइट चाहिँ सुहाउँदैन है केटी, फेरि
आफू पढ्न नसकेपछि भन्ने त्यही त हो नि।
सुहाउँदैन यार। नेपालमा खासै लम्बु लम्बु केटाहरू छैन कि, यसो रचुलाई चाहिँ केटा खोज्न अलिक गाह्रो पर्छ। किनभने नि यहाँ सुन, एकदमै अग्लो छ क्या त्यो, टक्क केटासँग त्यो आफ्नो पार्टनरसँग हग गर्दाखेरि पनि टक्क हार्टबिट सुन्न पाऊँ, छातीसम्म टाँसिएर टक्क पुग्नु पऱ्यो। अनि केटाभन्दा अग्लो भयो भने के काम भयो त साला।
बुढी भइसक्यो।
के काम भयो त अरे?
यसरी बनाउँछु न उहाँहरूले भिडियो।
ओ प्लेन चाहिँ यसरी भएछ है, बिचरा कतिजना मऱ्यो होला के भयो होला होइन।
प्लेन खुल्दै खतम।
यस्तो ठाउँमा आएर
कतिजना मऱ्यो होला। यही हो, 10 चोटि लडेर आइपुग्ने ठाउँ मान्छे चाहिँ।
ए लड्यो 10 चोटि, दुईचोटि लड्यो, एकचोटि लडा हो मैले, एकचोटि बाइक आफै ढल्यो।
आफैले भने होइन 10 चोटि भनेर। अहिलेको अहिले के अरे
यिनीहरूले मलाई बेइज्जत गर्यो गाइस, के गर्ने ल भन्नु।
नाच्देऊ
के बेइज्जत गर्ने? ल नाच्दै त्यसो भए।
ढुङ्क चुकुङ ढुङ्क चुकुङ ढुङ्क।
ल
हामी चाहिँ प्लेन क्र्यास भएको ठाउँ हेरेर फर्क्यौँ। आउँदाखेरि गुन्डोल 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 गुन्डोलमा के रहेछ भनेको त प्लेन क्र्यास भएको ठाउँ रहेछ। प्लेन क्र्यास हिल स्टेसन रहेछ यो ठाउँको नाम, गुगलमा देखाउने ठाउँको नाम चाहिँ होइन।
प्लेन
अनि के भन्छ, आयौँ हेऱ्यौँ, बुढो भइसकेको छ प्लेन।
सबै बुढी भएर बुढो भएर
अनि अब के भन्नु, कति प्रायः मान्छेहरू मऱ्यो होला यो ठाउँमा, देखेर नराम्रो चाहिँ लाग्यो। अब हामी यहाँबाट फर्किनु पर्ने हुन्छ, पानी पर्ला जस्तो भइराखेको छ। यसले गर्दा घुमेको।
मैले गर्दा घुम्न पाओ।
ककनी गएको भए कति मिठो माछा खान पाउँथ्यौँ, ककनी गएको भए कति मिठो माछा खान पाउँथेँ।
नेक्स्ट जाउँला त।
थकै लाग्यो मलाई त, यत्तिकै मोटाएको त होइन नि।
यो ठाउँ त नि कपाल कपालकै जोडी जोडी आउने ठाउँ रहेछ कि है।
कहाँबाट लिएर आउनु नभएको जोडी?
हेर जहाँ पनि जोडी जोडी बसेर देख्छु कि, हेर्न केटा यस्तै बसेको हुन्छ कि, केटा भ्यात्त भुइँमा बसेको अनि काखमा टक्क केटीले राखेको छ यार। के तरिका हो यो, माया हो यो, पागलपना हो।
माया होला यार, आफ्नो दिन यस्तो आएन, के गर्नु,
आफूलाई चाहिँ तलबाट चिसो आइरहेछ चाकमा, केटीलाई चाहिँ अनि काख तातो दिएर काखमा राखेको
माया हो रे नि त।
मुर्दारहरू
आया तेरो छैन भन्दैमा अर्कालाई किन जेलस गरेको छस् र?
छ नि। मेरो किन छैन, यहाँ पनि अब यहाँ पनि नलिएर आएर साथमा छ नि,
अनि तेरोले गरेन भन्दैमा त्यो अर्कासँग किन जेलस गरेको छस् र? सक्छस् भने तेरोलाई गर्नु लगा न।
गर्ने हो कसो टाइम आउँछ
अनि तैँले पनि भेटिस् भने गरिहाल्छस् नि, तैँले भेटिस् भने गरिहाल्छस् नि, तैँले पनि, तैँले नि मौका पाउनुपर्छ, कहाँ मौका छोड्छस् त्यत्तिकै
भनेर मात्र मैले नदेखा हो नत्र त म चाहिँ बरु चिसो आउँछ, उसलाई चाहिँ यहाँ काखमा राख्ने हो।
राखिस् होला। जति नै जे भयो नि केटाको अगाडि प्रिन्सेस ट्रिटमेन्ट चाहिन्छ भन्छ नै भन्छ केटी मान्छेहरू।
प्रायः केटाहरू सब माथि नै हुन्छ भनेर।
मासला
हाना हान पनि गर न।
यहाँ हेर न, के भन्छ, आफ्नो कपाल यहाँ छैन भन्दैमा अर्काको कपालको जेलस गर्छ के। यसले पनि भेट्यो भने भोलि दिनमा राख्दिनँ त, त्यसरी बस्दिनँ टाँसेर।
बोयफ्रेन्डको अगाडि प्रिन्सेस ट्रिटमेन्ट कुन चाहिँ केटीले खोज्दैन साला।
त्यही भन। ओइ के भन्छ अरे?
हजुर हजुर,
त्यसको औँलाको जति बेला पीडित पार्नु पर्ने अवस्था हो।
पाँचवटा अम्ला छ। यो बुढी अम्ला, यसलाई के भन्छ?
यसले भाँच्नु पर्ने बेला भएको छ।
यो कान्छी अम्ला, यो साइली अम्लालाई के भन्छ?
ऊ त्यहाँ रहेछ खाजा खाने ठाउँ, ला ऊ त्यहाँ रहेछ खाजा खाने ठाउँ।
बाइक लिएर पनि तल त्यो त्यहाँ चाहिँ भैया छैन, टुरिस्ट राख्नु छत्री भएकै रहेछ मान्छे त।
मास चाहिँ यहाँ ठेलामा मोमो खान आँटेको मजाले होइन, मोमो, प्याजी, अचार, आलु चप, ससे सजा आउँदैछ।
ससो सजाउँदैछ।
अनि ऊ यो दाइको पसलबाट है, जङ्गलको बिचमा यस्तो दामी ठाउँमा।
के राखेको छैन सोध्नै बिर्सेँ ल।
लु हामी चाहिँ यहाँनिर खाजा खाएर निस्किन आँटेको। यहाँ दाइकोमा चाहिँ खाजा मिठो पाउँदो रहेछ होइन, मोमो खायौँ।
यति मिठो खालको चाहिँ
दाइकोमा चाहिँ खाजा मिठो पाउँदो रहेछ, मिठो थियो दाइ।
यति कोही बुझ्नु आउनुहुन्छ भने चाहिँ यहाँ ल्याइ त भित्री जस्तो मान्छे हान्छ नि त्यस्तो मिठो खालको।
लौ जा, मिठो थियो खाजा।
गाइस देख्नुभयो, मार्केटिङ गरेको पैसा दिनुभयो
मार्केटिङ गरेको पैसा पाइरे।
ल पैसा गाइस पैसा ल है, धन्यवाद।
हेलो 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 हेलो, मेरो पैसा।
बोलाउनु न यहाँ बेला त मेरोमा खाजा खान आउनु भन्नु न।
अब हामी निस्किन लागेको साथीहरू।
हामी चाहिँ खाजा साजा खाएर निस्किन आँटेको, अब घर जानुपर्ने हुन्छ बिस्तारै। ओइ रचु, अब चाहिँ माछा नमार ल, नमार नि फेरि, आज त फेरि कन्टेन्टै कन्टेन्ट पाइरहेको छु हेर।
ओके दोस्त, उल्टी मलाएर तिमीहरूलाई कन्टेन्ट हुन्छ।
भयो त अब के गर्नु, मार्छ होला म लडेको कन्टेन्ट भयो भने चाहिँ के गर्नु, रेकर्ड भयो। लडोस् भनेर त चाहेको होइन होइन। अब हाम्रो बाइक चाहिँ उठेको छ, अब हामी बिस्तारै जान्छौँ घरतिर। के चाहिँ रहेछ भनेर हेर्न आएको थियौँ, हेरिसक्यौँ।
अनि
हाम्रो बाइक, यो चाहिँ मिस भेनमको बाइक, यो चाहिँ रचनाको बाइक एक्सपल्स, यहाँ चाहिँ हाम्रो एङ्ग्रीको बाइक। सेलनालाई चाहिँ हामीले बेसरी मिस गरिरहेको छौँ है। अब सेलना सन्चो भएपछि फेरि राइड आउनुपर्छ, तर हाम्रो बाउन्ड भनेको छुट्टै छ नि त। अब सेलना नभएर कस्तो खल्लो खल्लो भयो कसम आजको राइड चाहिँ है, राइड चाहिँ साह्रै खल्लो भयो आजको। भनिहालेँ सेलना नभएर चाहिँ राइड एकदमै खल्लो भयो है। सेलना तँलाई मिस धेरै गरेछौँ है हामीले, फेरि एक्लै गइस् नभन् कसम भनेको, तँलाई सुनाउनको लागि मात्र होइन, मिस चाहिँ बेसरी गरेको छौँ है। तँ भए जस्तो त हामीलाई कहाँ हुन्छ र, जे होस् हाम्रो बाउन्ड भनेको छुट्टै छ नि त, जे बोले पनि जे गरे पनि कोही माइन्ड गर्ने खालको यताउति त्यस्तो केही छैन। अनि एकदम छुट्टै भाइब्स आउँछ क्या त्यो, हामी तिनटीको चाहिँ अब बाउन्डिङै त्यस्तो भएर होला है। अब त्यो चाँडै सन्चो हुन्छ अनि त्यसपछि निस्किनु पर्छ त्योसँग राइड। अहिले चाहिँ हामी अब घरतिर लाग्दैछौँ। ल त अघि बाटो नभेटेको थियौँ, अब अहिले चाहिँ यताबाट जाँदैछौँ हामी। आज हाम्रो रचुले माछा पनि धेरै नै मारेको छ। अब घर गएर टक्कसँग त्यही माछा भुटेर खानुपर्ने हुन्छ। कस्तो राम्रो बाटोबाट आइपुग्यो त, एकैचोटि यहाँनिर आइपुग्यो। हेर कस्तो राम्रो बाटो हुँदा हुँदा हामी कहाँ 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 पुगेको। थाहा नहुनु जतिको पनि के छ र जिन्दगीमा। लु अहिले त पुरै अहिलेको बाटो आइसकिसकेको छौँ, कति चाँडै यहाँ आइपुगेको। यहाँ हामी चाहिँ वर्कसपमा आइसकेको छौँ होइन। अनि अघि लडेर हाम्रो रचुको चाहिँ के भन्छ सिटै गएको थियो नि त, सिटै गएको थियो, अनि त्यही भएर सिट मिलाउनको लागि।
ओए पछाडि मेरो बाइक छ।
ल है त,
ल ल राम्ररी जा, पुगेर मेसेज गर है। ल ल ल बाई।
कल गरौँ है।
हिँड। ल हाम्रो के भन्छ रचना चाहिँ डाइरेक्ट घर जाने भयो। हामी चाहिँ अब यहाँबाट हामी चाहिँ हाम्रो एङ्ग्री र म चाहिँ सेलनालाई भेट्न जान्छौँ, किनकि सेलनालाई सन्चो छैन, भेट्न नि गएको छैन होइन। हामी चाहिँ सेलनालाई भेट्न जान्छौँ। सो रचना हामीहरू यहाँबाट छुटिसक्यो। सेलनाको घर चाहिँ यता अलि अगाडिबाट भित्र हो नि त। अब ल राम्ररी जा है, बाई। अब हामी चाहिँ सेल्नाकोतिर जानु पर्यो। घरमा आएर बसिराखेको छौँ तल। म्याडम तल झर्दै झर्नुहुन्न, छिटो न छिटो झर्नु पर्यो म्याम, आउनु छिटो। के भन्छ, आउने बेला मेकअप गरेर आउँछ। हेर त, ज्वरो आएको मान्छेलाई भेट्न आएको रे मेकअप गर्न थालिछ।
बस्दिनँ म यसको, मैले सुरुमै तर्साइदिइसकेँ।
कहाँनिर यतै नजिक क्याफे कता छ?
उयो माथि बस्छौँ न त।
तँलाई मेकअप गर्न बसिहाल्नुपर्छ।
के भरे क्यामेरा तेर्सो छ, राम्रो नभएको।
बस। हेर्नुहोस् साथी हो, ज्वरो आएको मान्छेलाई भेट्न आएको त ज्वरो आएको मान्छे त मेकअप गर्न पो बसिरहेको रहेछ। भो त जिन्दगी। मै आनन्द आयो, तँलाई आनन्द आओस् भनेरै आएको हामी।
आनन्द छ, आनन्द आज। सुत्दा सुत्दा ढाडै दुखिसकेको थियो क्या मलाई त।
अब तँलाई आनन्द आउँछ पक्का।
किन के देखाउन लाग्छ त्यस्तो?
देखाउनु त केही पनि लाग्यो होइन, हामीसँग हिँडेपछि तँलाई आनन्द आइहाल्छ नि। अनि
ए त्यसरी भन्न त, अनि कस्तो अब तँलाई आनन्द आउँछ अरे, अनि के पनि देखाउला?
देखाउनु के देखाउनु हो तँलाई?
के थाहा?
केही छैन त्यस्तो देखाउने कुरा। आया, कता जाने ल भन्, कहाँनिर हो, कतानिर हो क्याफे?
क्याफे नै बस्ने कि आनन्द खालको ठाउँमा बस्ने? हामी त उता माथि गएर बस्छौँ
कस्तो हो क्या? जता बस्ने नि हुन्छ, तँलाई कहाँनिर आनन्द लाग्छ? तँ बिरामी होस् नि त आजको।
है।
तैँले जहाँ भन्छस् त्यहीँ लैजान्छु म, भन्न, म तेरो ड्राइभर हो नि त आजको।
ल राइडमा लग्न त मलाई आज।
हिँड्न त,
सुनिखेर राइड एक सर्ट हान अनि बिस्तारै बस्छौँ, हुन्छ?
जामा लाउने
लास्टमा ड्राइभर लास्टमा मेरो यस्ता ड्राइभर राखेर काम छैन है गाइस।
यस्तो यस्तो। पैसा कति दिन्छस् भन्, ड्राइभरको स्यालेरी पनि फिक्स गर्न।
आफू त यहाँ भिख मागेर ला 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 भनेर बस्ने बेला उ भइसक्यो यार।
अनि ड्राइभर भएपछि स्यालेरी पनि त दिनु पर्यो नि त। आया, फ्री राइड दिएको छु।
राइट लिएर बस्छौँ ल।
कता?
उहाँ राइट लिएर।
यो राइटमा? ओके,
रोक केटी रोक।
A few moments later.
अलि टाँसेर बस्न, के हो र?
आइज नि त, लपक्कै टाँसिदिन्छु नि त म फेरि।
टाँसिन अब भयो नभन।
बोयफ्रेन्ड छैन, अब साथीलाई भए पनि यसो अँगालो हाल्नु बस्नु पऱ्यो।
हो त्यही हो।
भरे रुगा सर्ला अनि मार्छ मलाई।
मार्दिनँ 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 मेरो कान्छु ल, म नि त बिरामी भएको मान्छे।
आया भएछ।
आया भएकै हो, त्यही भएर मेकअप गरेर आएको होला आया भएको मान्छे।
होइन, यो त बिहान कलेज जाने बेला अलिअलि गरेको थिएँ क्या, फेसमा कस्तो देख्यो अनि बिराम भयो भने फेरि कस्तो हुन्छ अनुहार।
अँ हो, अस्तिको राइडले छोएको जस्तो छ,
खै उयो राइटले छोयो कि खै केले छोयो छोयो, लास्टै गाह्रो बनायो क्या।
तर राइडले नै छोएको हो।
आयो।
ल राम्ररी जा, रेस्ट गर, दायाँ बायाँ ननिस्की, हामीसँग त निस्किहालिस्।
निस्किन्न म कतै।
ल जा, बाई बाई।
बाई, राम्रोसँग जाऊ।
ल चाँडै ठिक हो अनि हिँड्नुपर्छ। ल राम्ररी बस, बाई। ल हामी हाम्रो बेबीलाई छोडेर आइसक्यौँ, अब घर जानुपर्ने हुन्छ। हाम्रो बिरामी मान्छेलाई भेटेर पनि हामी फर्किसक्यौँ होइन। सो अब चाहिँ म आजको भ्लग यहीँ एन्ड गर्छु, अनि त्यसपछि अब घर पनि त जानु पऱ्यो नि त, बेलुका भइसक्यो, त्यतिखेर निस्केको मान्छे। ठिकै छ। Okay guys, thank you for watching, see you on next vlog, stay tuned, bye bye, love you everyone.